यशैयाको पुस्तक अध्याय 58। उपवास परमेश्वरलाई प्रसन्न तुल्याउने हो कि होइन? पद 1। गला खोलेर कराऊ, बाँकी नराख, तुरै जस्तै आफ्नो स्वर उचाल र मेरो प्रजालाई तिनीहरूको अधर्म र याकूबको घरानालाई तिनीहरूका पापहरू देखाइदेऊ। 2। तरै पनि धार्मिकताको काम गरेको र आफ्नो परमेश्वरको नियम नत्यागेको जातिले जस्तै तिनीहरू दिनदिनै मेरो खोजी गर्छन् र मेरा मार्गहरू जान्नमा प्रसन्न हुन्छन्। तिनीहरू मबाट धर्ममय नियमहरूको सोधखोज गर्छन्। तिनीहरू परमेश्वरको नजिक आउनमा प्रसन्न हुन्छन्। 3। तिनीहरू भन्छन्, हामी किन उपवास बसौँ जब तपाईँले देख्नै हुन्न? हामीले किन आफ्नो प्राणलाई कष्ट दियौँ जब तपाईँले ख्यालै दिनुहुन्न? हेर, तिमीहरूको उपवासको दिनमा तिमीहरू मोज गर्छौ र तिमीहरूका सबै मजदुरहरूलाई चाहिँ बेसरी जोत्छौ। 4। हेर, तिमीहरू रगडा झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ। तिमीहरूको स्वर माथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु। 5। के मैले चुनेको उपवास मानिसले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ? के नर्कट झैँ आफ्नो शिर झुकाउनु र आफूमनि भाङ्राको लुगा र खरानी ओछ्याउनु नै उपवास हो? के तिमी यसैलाई उपवास र परमप्रभुका निम्ति ग्रहणयोग्य दिन भन्छौ? 6। के दुष्टताका बन्धनहरू फुकाउनु, गरौभारीहरू खोलिदिनु, थिचोमिचोमा परेकाहरूलाई मुक्त गरिदिनु र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र? 7। भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले अफालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्ना शरीरबाट नलुक्नु नै उपवास होइन र? 8। तब तिम्रो ज्योति बिहानी झैँ फुटी निस्कनेछ र तिम्रो स्वास्थ्य छिटो सुध्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्लीतिरको रक्षक हुनुहुनेछ। 9। तब तिमीले पुकार्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीले बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहाँ छु। तिमीले आफ्नो बीचबाट जुवा, औँला हट्याउने काम र अधर्म बोल्ने चाल हटाइदियौ भने। 10। भोकाएकोतिर तिमीले आफ्नो मन लगायौ र कष्टमा परेको प्राणलाई तृप्त पार्यौ भने त अन्धकारमा तिम्रो ज्योति उदाउनेछ र तिम्रो अन्धकार चाहिँ मध्य दिनझैँ हुनेछ। 11। अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनुहुनेछ, खडेरीका समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रो हड्डीहरूलाई हृष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिंचेको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन। 12। अनि तिम्रो बीचबाट हुनेहरूले पुराना पुराना उजाड ठाउँहरू निर्माण गर्नेछन्। तिमीले धेरै पुस्ताहरूका जगहरू खडा गर्नेछौ अनि तिमी धाँधो मर्मत गर्नेछौ। बसोबासो गर्नलाई बाटोहरूको पूर्ण स्थापक कहलाइनेछौ। 13। मेरो पवित्र दिनमा आफ्नो मोज मजा गर्नलाई तिमीले विश्राम दिनबाट आफ्नो खुट्टा फर्कायौ भने अनि विश्राम दिनलाई चाहिँ हर्ष र परमप्रभुको पवित्र दिनलाई चाहिँ आदरयोग्य भनेनौ भने अनि आफ्नो चालहरू अनुसार नगरेर आफ्नो मोज मजा नखोजेर र आफ्नो कुरा नबोलेर उहाँको आदर गर्यौ भने त। 14। तिमी परमप्रभुमा मग्न हुनेछौ अनि म तिमीलाई पृथ्वीका उच्च उच्च स्थानहरूमाथि सवार गर्ने तुल्याउनेछु र तिमीलाई तिम्रा पिता याकूबको अधिकारको भाग खुवाउनेछु, किनकि परमप्रभुको मुखले यसो भनेको छ।